न त्यो बेला गर्नु मजा आउँछ यार।
छ यो the Real Myagdi Australia presents दोस्रो लायन्स कप 2082 साल यो दोस्रो game Beni community versus Beni boarding. Beni कम्युनिटीबाट Jersey number 7 Rosika, Jersey number 9 Smriti Roka, Jersey number 10 Salina Giri, Jersey number 11 Ritu Buda, Jersey number 12 Elina Shris, Jersey number 2 Karuna Karki, Jersey number 14 Pratiksha, Jersey number 17 Bipana, Jersey number 16 Yashoda. र सब्स्टिट्युटमा हुनुहुन्छ जर्सी नम्बर 1 दिया गुरुङ, जर्सी नम्बर 26 दिप्सना, जर्सी नम्बर 6 क्रिस्टिया थापा, जर्सी नम्बर 15 श्वेता थापा, जर्सी नम्बर 18 अस्मी पुन। यसै गरी बेनी बोर्डिङमा हुनुहुन्छ जर्सी नम्बर 10 सुमी मल्ल, जर्सी नम्बर 7 रियोना बानिया, जर्सी नम्बर 3 रेशमा पुन, जर्सी नम्बर 6 विनिता विके, जर्सी नम्बर 19 स्वीकृति गिरी, जर्सी नम्बर 11 प्रिया छन्त्याल, जर्सी नम्बर 21 श्रेया पुन, जर्सी नम्बर 8 रिया खड्का, जर्सी नम्बर 4 समृद्धि कार्की।
दोस्रो लायन्स कप 2082 जिल्ला स्तरीय अन्तर मावि वाणिज्यिक छात्र फुटबल प्रतियोगिता दोस्रो चरणको गेम बेनी सामुदायिक माध्यमिक विद्यालय भर्सेस बेनी बोर्डिङ बीच हुन गइरहेको छ।
सब्स्टिट्युटमा हुनुहुन्छ जर्सी नम्बर 13 सपना घरती, जर्सी नम्बर 9 आरुषि कार्की, जर्सी नम्बर 24 Prasna GC, jersey number 1 Rasika Shrestha, jersey number 25 Safalta Chhetri, jersey number 23 Ashley Karki.
सेतो जर्सीमा बेनी बोर्डिङ रहेको छ भने पहेँलो जर्सीमा Beni सामुदायिक माध्यमिक विद्यालय रहेको छ।
र देख्न सक्छौँ येल्लो जर्सीमा हुनुहुन्छ बेनी कम्युनिटी र सेतो र निलो जर्सीमा हुनुहुन्छ बेनी बोर्डिङ। एकदम रोमाञ्चक हुन गइरहेको छ यो गेम। प्रमुख रेफ्रीमा हुनुहुन्छ सागर परियार, लायन्सम्यानमा हुनुहुन्छ रोबिन खड्का र परमेश्वर कार्की। कोर्ट अफिसियलमा हुनुहुन्छ गणेश चोखाल। फोटोसुट हुँदैछ खेलाडीहरूको। क्यामेरामा हुनुहुन्छ कनक प्रधान। यस दुईटै टिमहरू एकदम स्ट्रङ देखिन्छन्। ल, प्रमुख रेफ्रीको विसलसँगै फर्स्ट हाफ सुरु भइसकेको छ र अवसर हुन सक्छ जर्सी नम्बर 17 बेनी सामुदायिक र इन्टरसेप्ट गरिदिएका छन् क्याप्टेनले। जर्सी नम्बर 6 उत्कृष्ट पास जर्सी नम्बर 3लाई, नाइस ब्याक पास र इन्टरसेप्ट, राम्रो क्लियर गर्नुभएको छ बेनी सामुदायिकका डिफेन्सले। Jersey number 11 nice footwork, pass intercept भएको छ। बल आउट, थ्रोइङको अवसर बेनी सामुदायिकलाई। बेनी सामुदायिकको थियो थ्रोइङ, हल्का कन्फ्युजन सिर्जना भयो खेलाडीहरूमा।
पहेँलो जर्सीमा बेनी सामुदायिक माध्यमिक विद्यालय रहेको छ भने सेतो जर्सीमा
बेनी सामुदायिक पास जर्सी नम्बर 14लाई,
बेनी बोर्डिङ आवश्यक
यो मौका हुन सक्छ। जर्सी नम्बर 17 यो सर्ट सिधा किपरको हातमा।
सेकेन्डरी बोर्डिङ स्कुल।
जर्सी नम्बर 3, जर्सी नम्बर 23ले इन्टरसेप्ट गरेका छन्। नाइस क्लियरेन्स जर्सी नम्बर 19द्वारा बेनी सामुदायिक। थ्रोइङको अवसर बेनी बोर्डिङलाई। क्याप्टेन बेनी बोर्डिङको क्याप्टेन जर्सी नम्बर 10 सुमी आइसक्नु भएको छ थ्रोइङको लागि। क्लियर गरिदिनु भएको छ जर्सी नम्बर 6ले। थ्रोइङको अवसर बेनी कम्युनिटीलाई, अवसर हुन सक्छ यो। जर्सी नम्बर 17 जाओ यो जर्सी नम्बर 14, जर्सी नम्बर 17 र यो बल आउट हुन पुग्यो। गोल किक बेनी बोर्डिङको लागि। सुरुवातमै बेनी सामुदायिकद्वारा प्रेसर गेम खेलाइरहेको छ। गोल किक जर्सी नम्बर 10, बल इन्टरसेप्ट भएको छ जर्सी नम्बर 20, जर्सी नम्बर 12को खुट्टामा बल 17 र यो इन्टरसेप्ट गरेका छन्। थ्रोइङको अवसर बेनी सामुदायिकलाई। तपाईँहरू भर्खर मात्र यस प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ भने Real Myagdi Australia presents Second Lions Cup 2082 को दोस्रो गेम बेनी सामुदायिक भर्सेस बेनी बोर्डिङ। पहेँलो जर्सीमा देख्न सक्छौँ बेनी सामुदायिक भने सेतो र निलो जर्सीमा देख्न सक्छौँ हामीले बेनी बोर्डिङ। हालसम्मको गोलको नतिजा 0 नै रहेको छ। दुवै टिमहरू गोलको खोजीमा रहिरहेको छ भने जर्सी नम्बर 3 अवसर हुन सक्छ यो। Beni boarding nice pass intercept गरेका छन् जर्सी नम्बर 17ले। पास अब गएन र यो जर्सी नम्बर 14को सर्ट ब्लक गरिदिएका छन् किपरले। उत्कृष्ट सर्ट, त्यस्तै उत्कृष्ट किपिङ बेनी बोर्डिङद्वारा। थ्रोइङको अवसर बेनी बोर्डिङलाई। क्याप्टेन एकदम आक्रोशमा हुनुहुन्छ बेनी बोर्डिङको। खेलाडीहरूको कोअर्डिनेसन नमिलेको कारणले नै क्याप्टेन खुसी हुनुहुन्न बेनी बोर्डिङ। थ्रोइङको अवसर बेनी बोर्डिङलाई, ब्याक पास तर मिस्टेक हुन पुग्यो। जर्सी नम्बर 17 र यो सिधा किपरको हातमा।
जर्सी नम्बर 5 बेनी सामुदायिक, जर्सी नम्बर 3 बेनी बोर्डिङ र राम्रो क्लियर गर्दै बेनी कम्युनिटीको डिफेन्स, मेन डिफेन्सले बल छुन असफल हुनुभयो र यो गोल किकको अवसर बेनी बोर्डिङलाई। इन्टरसेप्ट गर्नुभएको थियो जर्सी नम्बर 17ले, जर्सी नम्बर 12, 17 र यो क्लियर जर्सी नम्बर 10 बेनी बोर्डिङका क्याप्टेन सुमीद्वारा। थ्रोइनको अवसर बेनी बोर्डिङ, सिधा बेनी कम्युनिटीको खुट्टामा बल। जर्सी नम्बर 14 मौका हुन सक्छ, जर्सी नम्बर 21 र बल आउट हुन पुग्यो। कर्नर किकको अवसर बेनी कम्युनिटीलाई, यहाँ केही हुन सक्छ, यहाँ स्कोर निस्किन सक्छ। जर्सी नम्बर 14 बेनी कम्युनिटीका क्याप्टेनलाई कर्नर किकको अवसर। जर्सी नम्बर 17 पास, जर्सी नम्बर 14 र क्रसलाई इन्टरसेप्ट गरिदिएका छन् बेनी बोर्डिङका खेलाडीहरूले। जर्सी नम्बर 14 क्याप्टेन जर्सी नम्बर 17लाई पास दिन प्रयास थियो तर असफल भयो। जर्सी नम्बर 5 बेनी कम्युनिटी पास दिनुभएको जर्सी नम्बर 4लाई र यो आउट। थ्रोइनको अवसर बेनी कम्युनिटीलाई। जर्सी नम्बर 20, जर्सी नम्बर 4, जर्सी नम्बर 17 बेनी कम्युनिटी अवसर हुन सक्छ यो, तर जर्सी नम्बर 10ले क्लियर गरिदिनु भएको छ बेनी बोर्डिङको क्याप्टेन मिस सुमी। सेन्टर लाइनमा बल, अवसर हुन सक्छ, डिफेन्सले बल देख्न असफल। गोल किकको अवसर बेनी बोर्डिङलाई। जर्सी नम्बर 20 बेनी कम्युनिटी, जर्सी नम्बर 14लाई बल राम्रो फुटवर्क देखाउँदै जर्सी नम्बर 14 र सर्ट, उत्कृष्ट सर्ट र सफल हुनुभएको छ जर्सी नम्बर 12 र यो सँगै बल आउट। जर्सी नम्बर 5 थ्रोइनको लागि बेनी कम्युनिटी, जर्सी नम्बर 10 सुमी राम्रो क्लियर गर्दै र यो ह्यान्डबल बेनी सामुदायिकबाट ह्यान्ड हुन पुग्यो। यसको फाइदा बेनी बोर्डिङलाई। फ्री किकको अवसर, क्याप्टेन लिँदै हुनुहुन्छ त्यो फ्री किक। जर्सी नम्बर 7 राम्रो पास, जर्सी नम्बर 3ले पास दिनुभएको थियो तर इन्टरसेप्ट गरेका छन् बेनी कम्युनिटीका खेलाडीले। जर्सी नम्बर 11 बेनी बोर्डिङ, जर्सी नम्बर 12 सामुदायिक, जर्सी नम्बर 12ले अगाडि बढाउनु भएको छ। अवसर हुन सक्छ यो, अवसर हुन सक्छ र पृष्ठ क्लियर गर्दै जर्सी नम्बर 7 कर्नर किकको अवसर बेनी कम्युनिटीलाई। जर्सी नम्बर 19 कर्नर किक दिँदै हुनुहुन्छ। जर्सी नम्बर 10द्वारा सेभ गरेको थियो र यो सर्ट र सर्ट उत्कृष्ट सेभ किपरद्वारा। यो एकदम नजिक थियो त्यो गोल लाइनको। मौका हुन सक्छ यो। जर्सी नम्बर 14, जर्सी नम्बर 17, राम्रो सेभ किपरद्वारा। 19 सर्टसँगै आउट अफ टार्गेट गएको छ बल र गोल किकको अवसर बेनी बोर्डिङलाई। यदि तपाईँहरू भर्खर मात्र प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ भने रियल म्याग्दी अस्ट्रेलिया प्रेजेन्स दोस्रो लायन्स कप 2082 को यो दोस्रो खेल, पहेँलो जर्सीमा हुनुहुन्छ बेनी कम्युनिटी र सेतो र निलो जर्सीमा हुनुहुन्छ बेनी बोर्डिङ। र हालसम्मको स्कोर दुवैको 0 नै छ। दुवै टिमहरू गोल गर्ने प्रयास गरिराख्नु भएको छ। थ्रोइनको अवसर यहाँ बेनी बोर्डिङलाई। जर्सी नम्बर 10 सुमी, जर्सी नम्बर 3लाई पास दियो तर त्यो इन्टरसेप्ट भएको छ। जर्सी नम्बर 17 अवसर हुन सक्छ यो। जर्सी नम्बर 12 र किपरको हात। बेनी बोर्डिङका खेलाडीहरू आफू आफै रोकिन पुग्नु भएको छ। टाउकोमा चोट लागेको छ खेलाडीहरूलाई। आशा गर्छु एउटा नर्मल इन्जुरी हो। बेनी बोर्डिङको क्याप्टेन सुमी, बेनी बोर्डिङलाई उहाँले काँधमा बोकेर खेलिराख्नु भएको छ गेम। उहाँ नै अहिले घाइते अवस्थामा हुनुहुन्छ। मेडिकल टिम प्रमुख रेफ्रीले केही भनिराख्नु भएको छ, उहाँलाई सिकाउँदै हुनुहुन्छ। र यो किक जर्सी नम्बर 17, यो अवसर हुन सक्छ यो किक र गोल! जर्सी नम्बर 17 बेनी सामुदायिकद्वारा पहिलो गोल जर्सी नम्बर 17 द्वारा,
बेनी सामुदायिकले एक गोल हान्न सफल भएको छ।
उत्कृष्ट गोल जर्सी नम्बर 17 द्वारा। तपाईँहरू भर्खर मात्र यो प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ भने रियल म्याग्दी अस्ट्रेलिया प्रेजेन्स दोस्रो लायन्स कप 2082 को दोस्रो खेल,
आदरणीय गुरु अजय मिलन श्रेष्ठ सरलाई स्टेजमा आई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
पहिलो जर्सीमा देख्न सक्नुहुन्छ बेनी सामुदायिक र निलो र सेतो जर्सीमा देख्न सक्नुहुन्छ बेनी बोर्डिङ। र बेनी सामुदायिकले भर्खरै पहिलो गोल गर्न सफल भएको छ। जर्सी नम्बर 17 द्वारा पहिलो गोल आएको थियो। जर्सी नम्बर 7 क्लियर गर्ने क्रममा ह्यान्ड भएको छ। ह्यान्डबल बेनी कम्युनिटीको फ्री किकको अवसर बेनी बोर्डिङलाई। फ्री किक लिन आउँदै हुनुहुन्छ जर्सी नम्बर 10 बेनी बोर्डिङको क्याप्टेन। Free kick Jersey number 17 pass दिनुभएको छ जर्सी नम्बर 14। ओ त्यहाँ के मिसअन्डरस्ट्यान्डिङ हुन पुग्यो। गोल किकको अवसर र त्यहाँ केही सोधपुछ प्रमुख रेफ्रीद्वारा गोल किकको अवसर। जर्सी नम्बर 10 बेनी बोर्डिङ सुमी, जर्सी नम्बर 17ले इन्टरसेप्ट गर्नुभएको थियो। राम्रो क्लियर जर्सी नम्बर 21द्वारा थ्रोइनको अवसर बेनी कम्युनिटीलाई।
पहेँलो जर्सीमा बेनी सामुदायिक माध्यमिक विद्यालय रहेको छ भने सेतो जर्सीमा Beni boarding आवासीय secondary boarding school.
जर्सी नम्बर 4 जर्सी नम्बर 14लाई पास, क्याप्टेन राम्रो पास तर त्यो इन्टरसेप्ट भएको छ। Jersey number 23 राम्रो क्लियरेन्स। जर्सी नम्बर 18 back pass Jersey number 5लाई, जर्सी नम्बर 19,
र rail Myagdi Australia present दोस्रो लायन्स क्लब 2082 जिल्ला स्तरीय अन्तर मावि राङसेल छात्रा फुटबल प्रतियोगिताको यो दोस्रो गेम।
जर्सी नम्बर 12 राम्रो क्लियर गर्दै बेनी बोर्डिङका जर्सी नम्बर 6 सरी 8। र तपाईँहरू भर्खर मात्र यस प्रत्यक्ष प्रसारणमा आउनुभएको छ भने पहिलो जर्सीमा देख्न सक्नुहुन्छ बेनी सामुदायिक अनि सेतो र निलो जर्सीमा देख्न सक्नुहुन्छ बेनी बोर्डिङ। हालसम्मको स्कोर बेनी सामुदायिक 1 रहेको छ भने बेनी बोर्डिङ अझै पनि स्कोरको खोजीमा प्रयास गर्दैछ। र जर्सी नम्बर 12 बेनी बोर्डिङ, जर्सी नम्बर 3 जर्सी नम्बर 7लाई र यो मिस पास भएको छ। राम्रो क्लियरेन्स डिफेन्सद्वारा र थ्रोइङको अवसर बेनी बोर्डिङलाई। जर्सी नम्बर 10 थ्रोइङलाई पनि आफै आउनुभएको छ। जर्सी नम्बर 6, जर्सी नम्बर 14ले इन्टरसेप्ट गरेका छन्। राम्रो क्लियरेन्स जर्सी नम्बर 14, राम्रो पास जर्सी नम्बर 12 र त्यो मिस पास हुन पुग्यो। जर्सी नम्बर 12 र बल आउट। थ्रोइङको अवसर बेनी बोर्डिङलाई। जर्सी नम्बर 11 इन्टरसेप्ट गरेका छन् जर्सी नम्बर 19ले र यो लङ थ्रोइङको प्रयास थियो तर छुट्नु भएको छ। गोल किकको अवसर बेनी बोर्डिङलाई। जर्सी नम्बर 10 गोल किकमा राम्रो गोल किक। जर्सी नम्बर 5, जर्सी नम्बर 19लाई, जर्सी नम्बर 14 क्याप्टेन राम्रो छलाउ गर्दै अवसर हुन सक्छ यो। जर्सी नम्बर 23 र यो मिस पास हुन पुग्यो र यो आउट। थ्रोइङको अवसर बेनी कम्युनिटीलाई। चुन्नी खेल्नु भएको छ। यदि तपाईँहरू भर्खर मात्र यो प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ भने स्कोर रहेको छ बेनी सामुदायिक 1, बेनी बोर्डिङ 0। बेनी बोर्डिङले प्रयास गरिरहेको छ, प्रेसर दिइरहेको छ तर गोल निस्कन सकेको छैन। नाइस पास जर्सी नम्बर 3 अवसर हुन सक्छ यो। राम्रो क्लियर गर्दै जर्सी नम्बर 4 बेनी सामुदायिकका खेलाडी। यदि तपाईँहरू यस बेनी बजारको वरिपरि अथवा बेनी बजारमा हुनुहुन्छ भने यस खुल्ला मञ्चमा आई खेल अवलोकन गर्न सक्नुहुन्छ। एकदम पारिलो घाम लागेको छ, घाम ताप्दै गेम हेर्दै गर्न सक्नुहुन्छ तपाईँहरूले। र यो अफसाइडको सिग्नल लाइन्सम्यानद्वारा राम्रो सर्ट अवसर हुन सक्छ यो। जर्सी नम्बर 12 सामुदायिक, जर्सी नम्बर 14लाई पास, अवसर हुन सक्छ यो। बल आउट। थ्रोइङको अवसर पुनः सामुदायिकलाई।
नम्बर 19 इन्टरसेप्ट गरेका छन्। जर्सी नम्बर 14 बेनी सामुदायिक, राम्रो क्लियर जर्सी नम्बर 10 बेनी बोर्डिङका क्याप्टेनद्वारा र यो थ्रोइनको अवसर पुनः बेनी सामुदायिकलाई। अवसर हुन सक्थ्यो यो काउन्टरको, तर भएन। थ्रोइनको अवसर रेफ्रीद्वारा पुनः खेल सञ्चालनको सङ्केत। जर्सी नम्बर 10 अवसर हुन सक्छ यो, तर क्याप्टेनले बल बढाए। जर्सी नम्बर 20 सामुदायिक, जर्सी नम्बर 14 र यो राम्रो क्लियर जर्सी नम्बर 10 द्वारा अवसर हुन सक्छ यो। राम्रो पास खेलाउँदै जर्सी नम्बर 18लाई, राम्रो पास जर्सी नम्बर 12, जर्सी नम्बर 12 सामुदायिक, बेनी सामुदायिक, राम्रो क्लियर गर्दै जर्सी नम्बर 10 बल लाइनमै छ। जर्सी नम्बर 17 इन्टरसेप्ट गरेका छन्। 14 बेनी बोर्डिङ जर्सी नम्बर 7, जर्सी नम्बर 14 अवसर हुन सक्छ यो, तर बल आउट हुन पुग्यो। थ्रोइङको अवसर पुनः बेनी सामुदायिकलाई। यदि तपाईँहरू भर्खर मात्र यस प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ भने दोस्रो लायन्स कप 2082 दोस्रो दिन बेनी कम्युनिटी भर्सेस बोर्डिङ। पहेँलो जर्सीमा देख्न सक्नुहुन्छ बेनी कम्युनिटी छ भने निलो र सेतो जर्सीमा देख्न सक्नुहुन्छ बेनी बोर्डिङ। हालसम्मको स्कोर बेनी कम्युनिटीको 1 छ भने बेनी बोर्डिङ 0। थ्रोइङ जर्सी नम्बर 17 बेनी कम्युनिटीले इन्टरसेप्ट गरेका छन्। उत्कृष्ट पाससँगै उत्कृष्ट सर्ट फ्रेममा ठोकिन पुग्यो यो सर्ट। रेफ्रीले बलको सङ्केत गरेका छन्। अवसर बेनी बोर्डिङलाई।
Score.
Score अहिलेसम्मको स्कोर बेनी कम्युनिटीको 1 छ भने बेनी बोर्डिङ 0। यदि तपाईँहरू भर्खर मात्र यस प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ भने कमेन्टेटरमा छु म अक्सिजन खड्का अक्सी भने क्यामेराम्यानमा हुनुहुन्छ प्रसिद्ध थापा। यस लाइभलाई सक्दो सेयर गरेर हामीलाई सहयोग गर्न सक्नुहुन्छ। थ्रोइङको अवसर बेनी कम्युनिटीलाई, अवसर हुन सक्छ यो काउन्टरको। बेनी कम्युनिटी खुट्टामा बल, क्याप्टेन जर्सी नम्बर 17लाई पास दियो तर त्यो इन्टरसेप्ट भएको छ।
कोर्ट अफिसियलबाट 1 मिनट
जर्सी नम्बर 12द्वारा क्लियर,
टाइम थप गरिएको छ।
उत्कृष्ट क्लियर जर्सी नम्बर 10द्वारा। कोर्ट अफिसियलले अतिरिक्त समय थ्रोइङको अवसर सामुदायिक। जर्सी नम्बर 4 क्याप्टेनलाई पास, जर्सी नम्बर 17 उत्कृष्ट सर्ट तर त्यो अफ टार्गेट हुन पुग्यो। राम्रो सर्ट प्रमुख रेफ्री जिल्लाकै उत्कृष्ट रेफ्री भनेर नि चिन्नुहुन्छ सागर कोरिया पोगबा दाई। गोल किक जर्सी नम्बर 3 राम्रो क्लियर गर्ने प्रयास थियो तर असफल। जर्सी नम्बर 18 फुटवर्क देखाउँदै राम्रो पास जर्सी नम्बर 4लाई यो अवसर हुन सक्छ यो, तर बेनी कम्युनिटीका डिफेन्सले ब्लक गरिदिएका छन्। यसै गरी प्रमुख रेफ्रीको विसलसँगै पहिलो हाफको समाप्ति। अहिले हालसम्मको स्कोर रहेको छ बेनी सामुदायिक 1 भने बेनी बोर्डिङ।
मुख्य रेफ्रीद्वारा फर्स्ट राउन्डको गेम
हामी अब केही क्षणमा नै पुनः जोडिनेछौँ तपाईँहरूसँग।
समाप्त भएको छ।
त्यति बेर म अक्सिजन र मेरो क्यामेराम्यान लक्षित तपाईँहरूबाट बिदा लिन्छौँ।
अब दोस्रो चरणको गेम केही समय लगत्तै
धन्यवाद।
सुरु हुनेछ।
सँगै सेकेन्ड हाफको सुरुवात हुन गइरहेको छ। The real Myagdi presents सम्पूर्णमा स्वागत छ।
हामीले
रेफ्रीको विसलसँगै सेकेन्ड हाफको सुरुवात हुन गइरहेको छ। The real Myagdi presents दोस्रो लायन्स कप 2082 सालको यो दोस्रो खेल बेनी सामुदायिक Beni community versus Beni boarding हुन गइरहेको छ। दोस्रो हाफ सामुदायिक बल चलाउँदै खेलाडीहरू रेफ्रीको विसलको पर्खाइमा छन्। रेफ्रीको विसलसँगै सेकेन्ड हाफको सुरुवात। जर्सी नम्बर 17 बेनी सामुदायिक, जर्सी नम्बर 14, जसको 14को उत्कृष्ट पास जर्सी नम्बर 12लाई र अवसर हुन सक्छ यो। र यो फल
नआएको होला नि।
बेनी सामुदायिकद्वारा फ्री किकको अवसर बेनी बोर्डिङलाई इन्टरसेप्ट गरेका छन् जर्सी नम्बर 17 बेनी सामुदायिक, जसमा 19को सर्ट आउट अफ टार्गेट हुन पुग्यो। गोल किकको अवसर बेनी बोर्डिङलाई। तिमीले देख्नु पऱ्यो है।
सायद
के म्युटमा आफ्नै थुतुन ल्याएर। र यो जर्सी नम्बर 5 बलमा जर्सी नम्बर 19 अवसर हुन सक्छ यो। अफसाइडको सङ्केत लाइन्सम्यान परमेश्वर कार्कीद्वारा अवसर हुन सक्थ्यो तर यो अफसाइड भयो।
कनक दाइ खै र रमी है एकचोटि है चार्जको लागि।
बलमा हुनुहुन्छ सुमी बेनी बोर्डिङको क्याप्टेन, जर्सी नम्बर 23 बेनी बोर्डिङद्वारा अवसर सिर्जना गर्न हुन सक्छ। राम्रो र यो अवसर हुन सक्छ जर्सी नम्बर 6 र यो राम्रो क्लियर जर्सी नम्बर 19 द्वारा खेलाडी घाइते हुनुभएको छ।
स्कोर यदि तपाईहरू भर्खर मात्र यस प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ भने स्कोर रहेको छ बेनी सामुदायिक 1 र बेनी बोर्डिङ 0। खेल एकदम कमसाकम्सी भइरहेको छ। दुवै टिमले प्रेसर दिइराख्नु भएको छ एकअर्कालाई। बेनी बोर्डिङको खेलाडी घाइते अवस्थामा हुनुहुन्छ। The real Myagdi presents दोस्रो लायन्स कप 2082 साल जिल्ला स्तरीय अन्तर मावि नाइन साइड रनिङ सिल छात्रा फुटबल प्रतियोगितामा आज यो दोस्रो खेल, पहिलो दिनको दोस्रो खेल बेनी बोर्डिङ र बेनी कम्युनिटीको। बेनी कम्युनिटीले एक गोलको अग्रता कायम गर्नुभएको छ। हालसम्मको स्कोर बेनी कम्युनिटी 1 र बेनी बोर्डिङ 0। थ्रोइनको अवसर बेनी बोर्डिङलाई र आउट हुन पुग्यो बल। थ्रोइनको अवसर बेनी कम्युनिटीलाई। फेरि पनि थ्रोइन पुनः बेनी कम्युनिटीलाई। यो अवसर हुन सक्छ काउन्टरको र लाइन्सम्यानले अफसाइडको झन्डा उचालिदिनु भएको छ। यो खेलमा निकै अफसाइड ट्र्याप खेलाइएको हामीले महसुस गर्न सक्छौँ। खेलाडी परिवर्तनको सङ्केत बेनी बोर्डिङबाट। जर्सी नम्बर 1 भित्रिँदै हुनुहुन्छ भने जर्सी नम्बर 19 बाहिरिँदै। राम्रो किक, त्यस्तै राम्रो क्लियरेन्स क्याप्टेनद्वारा। सुमी मल्ल जर्सी नम्बर 10 बेनी बोर्डिङका क्याप्टेन। थ्रोइन जर्सी नम्बर 20 बेनी सामुदायिक इन्टरसेप्ट गरेका छन् जर्सी नम्बर 3 ले। जर्सी नम्बर 14 र यो राम्रो पास इन्टरसेप्ट गरेका छन् जर्सी नम्बर 19 ले। जर्सी नम्बर 12 बेनी सामुदायिक राम्रो छलाउ, जर्सी नम्बर 14 लाई पास र यो क्लियर गरिदिएका छन्। जर्सी नम्बर 19 बेनी सामुदायिक, जर्सी नम्बर 12 अवसर हुन सक्थ्यो यो, तर बल आउट हुन पुग्यो। गोल किकको अवसर बेनी बोर्डिङलाई। Score Beni community 1 Beni boarding 0। Jersey number 17 अवसर हुन सक्छ यो बेनी कम्युनिटीको लागि र यो सर्ट र गोल, उत्कृष्ट गोल जर्सी नम्बर 17 बेनी सामुदायिकद्वारा र बेनी कम्युनिटीले 1मा 1 जोड्दै 2 गोल बनाउन सफल भने बेनी बोर्डिङ 0। बेनी बोर्डिङको क्याप्टेन निकै असन्तुष्टित देखिनुहुन्छ। सबै टिमको बोझ उहाँमाथि भएकै कारणले होला उहाँ एकदम आक्रोशित हुनुहुन्छ। र यो फलको सङ्केत प्रमुख रेफ्रीद्वारा। पुनः खेल सुरु। 19 जर्सी नम्बर 14लाई पास, उत्कृष्ट पास जर्सी नम्बर 12, अवसर हुन सक्छ यो जर्सी नम्बर 14, तर राम्रो बचाउ गर्दै थिए तर जर्सी नम्बर 12 र यो बेनी कम्युनिटीद्वारा फल। अनुशासन नै खेलाडीको गहना हो, त्यसैले खेलाडी बहिनीहरू एकदम अनुशासित रूपमा खेलिदिनु होला।
अघिल्लो खेल कसले जित्यो?
अघिल्लो खेल, पहिलो खेल बेनी न्यू स्पेन बेनी र म्याग्दी एकाडेमी बीच भएको थियो, जसमा न्यू स्पेनले 5-0 को अग्रताले पहिलो गेम जित्न सफल हुनुभएको थियो। राम्रो क्लियर गर्दै अवसर हुन सक्छ यो। Jersey number 3 Beni boarding, easy clearance. Jersey number 12 with ball, Jersey number 20 लाई पास, जर्सी नम्बर 17 उत्कृष्ट पास, जर्सी नम्बर 17 बलमा र किप्परद्वारा इजी सेभ, इजी पिक गर्नुभएको छ किप्परले। जर्सी नम्बर 11 बेनी बोर्डिङ, बेनी कम्युनिटीको जर्सी नम्बर 17ले पास जर्सी नम्बर 14लाई र अवसर हुन सक्छ यो, र यो गोल, उत्कृष्ट गोल जर्सी नम्बर 14 द्वारा बेनी सामुदायिकले 2मा 1 थप्दै 3 गोल बनाउन सफल भने बेनी बोर्डिङ अझै पनि गोल हान्ने प्रयासमा छ। कि क्याप्टेनको असन्तुष्टि किप्परसँग।
बेनी सामुदायिक माध्यमिक विद्यालय र बेनी बोर्डिङ भएको खेलमा
फाइनल कहिले हुन्छ यार?
बेनी सामुदायिक
फाइनल पर्सि शनिबार हुन गइरहेको छ।
विद्यालयले 3 गोल हाल्न सफल भएको छ र बेनी बोर्डिङको 0।
क्यामेराम्यानद्वारा क्यामेरा एङ्गल मिलाउँदै खेल फेरि पनि चालु भइसकेको छ। जर्सी नम्बर 17 बलमा बेनी सामुदायिक, उत्कृष्ट प्ले र राम्रो क्लियर जर्सी नम्बर 10 द्वारा।
बेनी सामुदायिक माध्यमिक विद्यालयको 3 र बेनी बोर्डिङको 0।
जर्सी नम्बर 5 बलमा जर्सी नम्बर 14लाई pass, nice footwork. Jersey number 23लाई pass, Jersey number 17 र यो अवसर हुन सक्छ बेनी कम्युनिटीको लागि र बेनी बोर्डिङका खेलाडी मित्रले राम्रो क्लियर गर्दै कर्नर किकको अवसर बेनी कम्युनिटीलाई। कर्नर किक अवसर हुन सक्छ यहाँ, तर राम्रो प्रहार उस्तै सेभ किप्परद्वारा र यो गोल। बेनी बोर्डिङ एकदम कमजोर देखिएको छ किपिङमा।
बेनी सामुदायिकले 3 मा फेरि 1 अङ्क थपी 4 सफल भएको छ भने बेनी बोर्डिङको 0।
बेनी सामुदायिकले 4 गोल हान्न सफल हुनुभएको छ भने बेनी बोर्डिङ अझै 0।
को
फोकस गर के
मूल नारा the real Myagdi of India present दोस्रो लायन्स क्लब 2082 जिल्ला स्तरीय
भएन यो।
हेर न क्या मलाई क्या मजा
अन्तर्मावि रेल छात्रा फुटबल प्रतियोगिताको यो दोस्रो
खेलाडी परिवर्तनको संकेत, जर्सी नम्बर 18 बाहिरिँदै भने जर्सी नम्बर 7 भित्रिँदै हुनुहुन्छ।
चरण खेलमा बेनी सामुदायिक माध्यमिक विद्यालय र बेनी बोर्डिङ बीच भएको खेलमा बेनी सामुदायिक माध्यमिक विद्यालयको
थ्रोइनको अवसर बेनी कम्युनिटीलाई।
4
तपाईँ भर्खर मात्र यस प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ भने सेतो र निलो जर्सीमा बेनी बोर्डिङ हुनुहुन्छ भने पहेँलो जर्सीमा बेनी कम्युनिटी र हालसम्मको स्कोर बेनी कम्युनिटीको 4 छ भने बेनी बोर्डिङको 0।
र बेनी बोर्डिङको 0।
म्याग्दी एकाडेमी भर्सेस एसपेनको कसले जित्यो?
यो दोस्रो लायन्स कपको पहिलो खेल बेनी पहिलो खेल न्यू वेस्ट पेन्ट र म्याग्दी एकाडेमी बीच भएको थियो, जसमा म्याग्दी एकाडेमी 5 गोलले हारेको छ। वेस्ट पेन्टले 5 गोलले म्याग्दी एकाडेमीलाई जितेको छ 5-0 को अन्तरले। हामी पुनः गेममा फर्क्यौँ। गेम सुरु र यो गोल, यो हल्का मिसअन्डरस्ट्यान्डिङ हुन पुग्यो। उत्कृष्ट गोल,
4मा 1 अङ्क थपी फेरि 5 पुर्याउन सफल भएको छ बेनी सामुदायिक माध्यमिक विद्यालयले भने बेनी बोर्डिङको 0।
उत्कृष्ट गोल बेनी सामुदायिकद्वारा खेलाडीहरूबीच मिसअन्डरस्ट्यान्डिङ भएको कारण बेनी बोर्डिङ आफ्नो खेलाडीतर्फ गएको थियो, तर त्यो बललाई रेफ्रीले केही पनि भन्नुभएको थिएन। त्यो बल प्ले नै थियो, जसमा बेनी बोर्डिङले मिसअन्डरस्ट्यान्डिङका कारण गोल खाएको छ।
बेनी सामुदायिक माध्यमिक विद्यालयको 5, बेनी बोर्डिङको 0।
र यो गेमको पहिलो येल्लो कार्ड बेनी बोर्डिङका क्याप्टेन सुमी मल्लको लागि। र हालसम्मको गोलको नतिजा रहेको छ बेनी बोर्डिङ 0, बेनी कम्युनिटी 5। र ब्याक पास जर्सी नम्बर 3 बेनी बोर्डिङ, जर्सी नम्बर 17
सेतो जर्सीमा
अवसर हुन सक्छ पूर्ण यो जर्सी नम्बर 17
बेनी बोर्डिङ रहेको छ भने पहेँलो जर्सीमा
उत्कृष्ट सर्ट तर त्यस्तै राम्रो किपिङ, फेरि अवसर हुन सक्छ यो जर्सी नम्बर 14 क्याप्टेन र यो सर्ट र यो गोल।
बेनी सामुदायिक माध्यमिक विद्यालय। 5मा 1 अङ्क थप्न सफल भएको छ बेनी सामुदायिक माध्यमिक विद्यालय भने
5मा पनि 1 थप्दै बेनी कम्युनिटी 6 गोल बनाउन सफल भने बेनी बोर्डिङ अझै पनि प्रयास गर्दैछ।
5मा फेरि 6 पुर्याउन सफल बेनी सामुदायिक।
बेनी बोर्डिङका खेलाडीहरू एकदम असन्तुष्टित देखिन्छन्, ल्याक अफ कोअर्डिनेसन देखिएको छ उहाँहरूको गेममा। खेल पुनः सञ्चालन भएको छ र आउट थ्रोइनको अवसर बेनी कम्युनिटी। जसैमा 12 अवसर हुन सक्छ यो, अझै पनि अवसर हुन सक्छ। राम्रो क्रस र यो उत्कृष्ट सर्ट थियो तर ब्लक गरिदिएका छन् खेलाडीले बेनी बोर्डिङका। अवसर हुन सक्छ यो र उत्कृष्ट सेभ, त्यस्तै उत्कृष्ट क्लियर गर्दै बेनी बोर्डिङका क्याप्टेन। बेनी कम्युनिटी ब्याक पास खेलाएका छन् जसैमा 19, जसैमा 14लाई पास, नाइस स्किल्स, राम्रो फुटवर्क देखाउँदै जसैमा 14 र यो बल आउट। थ्रोइनको अवसर बेनी कम्युनिटीलाई। त्यसै गरी सब्स्टिट्युसन बेनी कम्युनिटीबाट जर्सी नम्बर 3 भित्रिँदै हुनुहुन्छ भने जर्सी नम्बर 12 बाहिरिँदै, जर्सी नम्बर 5 बाहिरिँदै हुनुहुन्छ भने जर्सी नम्बर 20 भित्रिँदै।
खेलाडी चेन्ज।
बेनी कम्युनिटीले अग्रतासँगै सबै खेलाडीलाई मौका दिइरहेको छ। जर्सी नम्बर 4 उत्कृष्ट पास जर्सी नम्बर 17लाई, नाइस फुटवर्क जर्सी नम्बर 14 र यो गोल हुन असफल, आउट अफ the box. उत्कृष्ट मौका थियो तर त्यो मौकालाई सदुपयोग गर्न सकेनन् बेनी बोर्डिङको लागि।
जर्सी नम्बर अवसर हुन सक्छ यो, जर्सी नम्बर 17, 14 र बल आउट। कर्नर किकको अवसर बेनी सामुदायिकलाई, बेनी कम्युनिटी। कर्नर प्रहार गर्न जाँदै हुनुहुन्छ जर्सी नम्बर 14 बेनी कम्युनिटीका क्याप्टेन। र सुनौलो अवसर हुन सक्छ यो। राम्रो क्लियर बेनी बोर्डिङका क्याप्टेनद्वारा। जर्सी नम्बर 14लाई पास, तर त्यो पास मिस हुन पुग्यो। गोल किकको अवसर बेनी बोर्डिङलाई,
यस पछाडिको गेम बाल मन्दिर माध्यमिक विद्यालय बीच र Mount Everest secondary boarding school बीच हुने भएको हुँदा तयारी अवस्थामा भएको
अवसर हुन सक्छ यो। जर्सी नम्बर 17 र गोल, उत्कृष्ट गोल जर्सी नम्बर 17 द्वारा।
1:30 बजे खुल्ला मञ्चमा आइदिन म यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्दछु।
एकदम राम्रो खेल प्रदर्शन गर्दै हुनुहुन्छ जर्सी नम्बर 17, जर्सी नम्बर 14 लगायत जर्सी नम्बर 4। उत्कृष्ट गोल। यो गोलसँगै बेनी कम्युनिटीले 6 गोल बनाउन सफल हुनुभएको छ भने बेनी बोर्डिङ 0। र यो गोलको नतिजा 6-0।
बेनी सामुदायिक माध्यमिक विद्यालय 9मा 1 अङ्क थप गरी 7 पुर्याउन सफल भएको छ भने बेनी बोर्डिङको 0।
यस गेम लगत्तै बाल मन्दिर र माउन्ट आवासीय माध्यमिक विद्यालयको गेम हुने हुँदा खेलाडी एवं सम्पूर्ण समर्थकहरूलाई यस खुल्ला मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यो फल हुन पुग्यो पनि सामुदायिकद्वारा। यदि तपाईँहरू भर्खर मात्र यस प्रत्यक्ष प्रसारणमा आउनुभएको छ भने पहेँलो जर्सीमा देख्न सक्नुहुन्छ बेनी सामुदायिक, बेनी कम्युनिटी भने निलो र सेतो जर्सीमा देख्न सक्नुहुन्छ बेनी बोर्डिङ। बेनी सामुदायिकले अत्यन्तै राम्रो गेम प्रदर्शन गरिरहेको छ। यो फेरि एउटा मौका हुन सक्थ्यो तर क्लियर गरिदिए। जर्सी नम्बर 19, जर्सी नम्बर 14, अवसर हुन सक्छ यो। जर्सी नम्बर 14 र यो उत्कृष्ट सेभ किपरद्वारा। जुम राम्रो क्लियरेन्स त्यहाँ क्याप्टेनद्वारा र यो लङ टिम थियो बेनी कम्युनिटीबाट, तर यो असफल हुन पुग्यो, आउट अफ the box हुन पुग्यो र गोल किक बेनी बोर्डिङको लागि। जर्सी नम्बर 17 र यो उत्कृष्ट सेभ, एकदम राम्रो मौका थियो यो, तर गोलमा परिणत हुन सकेन। जर्सी नम्बर 14 र यो सर्टसँगै गोल, सम्भवतः उहाँको ह्याट्रिक भइसक्यो।
फेरि सामुदायिकले 7मा 1 अङ्क थपी 8 पुर्याउन सफल भएको छ भने
बेनी कम्युनिटीले 7मा पनि 1 गोल थप्दै 8 गोल बनाउन सफल हुनुभएको छ भने बेनी बोर्डिङ अझै पनि गोल
बेनी बोर्डिङको 0। खेला टिम एक्सचेन्ज 13-24
निकाल्न असफल हुनुहुन्छ।
9
बेनी सामुदायिकको यो एकदम राम्रो खेल
9 भित्रै 21 बाँकी छ।
र यो सब्स्टिट्युसन बेनी बोर्डिङद्वारा। सबैलाई यस प्रत्यक्ष प्रसारणमा स्वागत छ।
गोल गोल यहाँ सब्स्टिट्युट भएको देखाएको कि
गोलको नतिजा बेनी सामुदायिक 8 भने बेनी बोर्डिङ 0 र खेल फेरि सुरु भइसकेको छ। बेनी सामुदायिक फेरि बलमा जर्सी नम्बर 14 क्याप्टेन, जर्सी नम्बर 3 र यो अवसर हुन सक्थ्यो तर अवसरको सदुपयोग भएन। Substitution from Beni Boarding, jersey number 25 in and jersey number 11 out.
खेलाडी परिवर्तन Beni सामुदायिकबाट Jersey number 25 मैदान प्रवेश गर्दै हुनुहुन्छ भने जर्सी नम्बर 11 मैदान बाहिरिँदै फेरि पनि खेलाडी परिवर्तन, जर्सी नम्बर 12 मैदान प्रवेश गर्दै हुनुहुन्छ भने जर्सी नम्बर 14 मैदानबाट बाहिरिँदै बेनी सामुदायिक मावि
अनि त्यसपछि त्यसै लगत्तै सामुदायिकको जर्सी नम्बर 12 भित्रिँदै हुनुहुन्छ भने जर्सी नम्बर 14 क्याप्टेन जसले उत्कृष्ट खेल प्रदर्शन गर्दै बेन्चमा आइराख्नु भएको छ। Well played captain jersey number 14। यसैसँगै बेनी कम्युनिटीको जित पक्का लगभग भइसकेको छ। यो थ्रोइनको अवसर बेनी कम्युनिटीलाई, जर्सी नम्बर 4 थ्रोइनमा, जर्सी नम्बर 17लाई थियो त्यो बल, जर्सी नम्बर 17 अवसर हुन सक्छ र यो किप्परको हातमा इजी सेफ मिस गर्न पुग्नुभयो किप्परले। जर्सी नम्बर 17, जर्सी नम्बर 13को सर्ट यो अफ टार्गेट हुनु पुग्यो। यसैसँगै प्रमुख रेफ्रीको विसलसँगै सेकेन्ड हाफको पनि समाप्ति भएको सकेको छ। यसै गरी दोस्रो खेल पनि समाप्त भइसकेको छ। Lions Cup, second Lions Cup 2082 को सेकेन्ड गेमको विनर बेनी कम्युनिटी र गोलको नतिजा रहेको छ बेनी कम्युनिटी 8 भने बेनी बोर्डिङ 0।
बेनीको परिवर्तनसँगै खेल नम्बर 2 बेनी सामुदायिक माध्यमिक विद्यालयले बेनी आवासीय माध्यमिक विद्यालयलाई 0का विरुद्ध 8 गोल गर्दै
खेलमा हारजित हुन्छ, एउटाले गेम जित्छ, अर्को टिमले गेम जित्न नसके पनि दर्शकहरूको मनमुटु जितेको हुन्छ।
क्वार्टर फाइनलको यात्रा तय गर्न सफल भएको छ भने यसपछिको खेल म्याच नम्बर 3 बाल मन्दिर माध्यमिक विद्यालय बेनपा 7 र माउन्ट एभरेस्ट आवासीय माध्यमिक विद्यालय बेनपा 7 का बीच अब केही समयमा खेल नम्बर 3 सञ्चालन हुनेछ।
त्यसैले विश्वास नहारौँ, अर्को साल प्र्याक्टिस गरौँ, अलि राम्रो भएर आऊ। र यस लगत्तै अब बेनी बाल मन्दिर आधारभूत विद्यालय र माउन्ट एभरेस्ट बीच थर्ड गेम हुन गइरहेको हुँदा सम्पूर्ण समर्थक एवं सम्पूर्ण खेलाडी मित्रहरूलाई यस खुल्ला मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दै हाम्रो यो प्रत्यक्ष प्रसारण यही अन्त्य गर्छौँ।
दुवै टिमका खेलाडी छात्राहरूलाई तयारी अवस्थामा रहिदिनु अनुरोध गर्दछौँ। यसपछिको खेल म्याच नम्बर 3 ठिक 1:30 जाने बेलामा।
धन्यवाद।